हेलो साथीहरू, good afternoon, welcome back to my channel, it's me Shila Bik. म चाहिँ हिजो यहाँ माइतीघर गुल्मी ग्वादी आएको छु। आएको बेलामा चाहिँ घरको केही कामहरू गरौँ भनेर लागिरहेको छु हैन साथीहरू। हजुरहरूले पनि भिडियोहरूमा हेर्न सक्नुहुन्छ। आज चाहिँ म बेसार काटकुट गर्ने, काटेर सुकाउने तर्खरमा छु साथीहरू। एउटा हातमा प्लास्टिक पनि लगाएको छु। मैले चाहिँ बेसार काट्दा हातमा नलागोस् भनेर त्यस्तो गर्न खोजेको हो, तर मलाई काम गर्न चाहिँ अलि असहज भयो जस्तो चाहिँ भएको छ। म पछि चाहिँ निकाल्ने छु। अहिले टकटकाउँदा चाहिँ यतिकै लाएर गरिरहेको छु साथीहरू। जस माइती घरमा अहिले त माइती भन्न पनि कस्तो कस्तो लाग्ने होइन, माइती घरमा आएर काम गर्दैछु भन्ने त होला है साथीहरू। यस्तै छ।
फाइनल्ली मेरो बुढीले चाहिँ काम गरिरहेछ है त। घरमा माइतमा आएर पनि यति राम्रो धेरै काम गर्नु पनि ठुलो कुरा हो नि, हैन? घरमा आएर त रेस्ट गर्छ नि त।
त्यो केटी बोलेको देखे देखाइदिए दाइलाई। नाटक नाटक
घरमा आएर रेस्ट गर्नुभन्दा मम्मीलाई धेरै सघाइरहेछ बिहान उठेर है। अन्त बेसार काटेर त्यसको बेसारको के काट्ने कान्छी यसलाई?
काटेर सुकाउने हो कि बेसार बनाउने?
यसको चाना बनाउने, सुकाउने, त्यसको पछि त्यसलाई पिल्नुपर्छ मिलमा लाएर होइन। त्यसपछि बेसार शुद्ध अर्ग्यानिक बेसार हुन्छ। त्यसपछि त्यो खानाको लागि, हेल्थको लागि एकदम राम्रो हुन्छ बेसार।
घरको बेसार।
अनि बिहान हिजो दिदी कहाँ जाँदा ग्लोभ्स लिएर आउनु पर्ने रहेछ, सुन्न, ग्लोभ्स लिएर आउनु पर्ने रहेछ दिदी कहाँ जाँदा।
घरेसी बेसार हो, यति राम्रो हुन्छ। काम चाहिँ मजाले गरिरहेछ। बिहान 6 बजे उठ्यो, मम्मीले भाँडा धुयो अनि कपडा धुयो, पुरा काम
कपडा धोएको पनि देखाउनु,
भात पकाउँदैछ,
भात
भात
नास्ता बनाउने।
पकाउँदैछ, यताउति काम ननस्टप गरिरहेछ। मम्मीलाई धेरै सघाइरहेछ है। खुसी लाग्यो काम चाहिँ यति धेरै गरेकोमा, राम्रो हो नि त है।
के हो र?
मजाले काम गरिरहेछ। बेसारहरू यसका के भन्छ यसलाई, यसको यो बिउ होइन, यो बिउ हो कि के हो कान्छु?
हो थाटिस दाजुले कस्तो थाहा
हजुर, त्यो जरासितको क्या, त्यो मेन चाहिँ यो
यो यस्तो छुट्टा राखिरहेछ नि, यो जरासितको यस्तो गराछ। यसको फेरि के भन्छ यसलाई,
त्यो जरा काट्ने हो, अब
छोरा,
छोरा एकतिर बनाएको छ टक्क।
अब त्यो उसको जरा फाल्ने
यसको जरा फालेर फेरि यसलाई मसिनो गरेर बारिक गरेर चाना काटेर सुकाएर टक्क अर्ग्यानिक के भन्छ
काट्ने।
बेसार धुलो अलिक बनाऊ।
बेसार, धुलो बेसार बन्छ। काम गरिरहेछ। म फेरि भिडियो खिच्ने। काम गर्नुपर्छ, घरमा आएपछि मम्मीलाई सघाउनुपर्छ, मम्मी ह्याप्पिनेस हुनुहुन्छ।
यो गानाको जरा काट्ने
काम
यसले बना बाबु, यता यता बडा लतारेर सिधा ठाडो बना,
किन
सही हुन्छ कि उसँगले।
फेरि सुरु गर्दैछ मेरो कान्छुले। काम चाहिँ मम्मीलाई धेरै सघाइरहेछ है। आज दिनभरिको काम 11 बजेदेखि
त्यो छोरामा जरा नपारिकन
यता
लागिरहेछ। यो बेसार काट्न पुरै सिद्धाउँछु भनिरहेछ। अरे अब कति बेला सिद्धाउने हो?
त्यो जरा छेटेक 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 जरा काट्ने हो, खुर्कने हो। जरा काट्ने, त्यहाँबाट अलिअलि खोस्सा भएको खुर्कने।
मिल्ने रहन्छ, छोरो भए हुन्छ काट्दा उ गर्नु।
के न साबुन पानीले के न हात पहेँलो हुन्छ के भयो त नि।
मिल्दैन के साबुन पानी जान्छ कि।
यस्तो
मजाले
त्यहाँबाट माटो भयो, अलिअलि माटो भयो, कत्ला भयो, खुर्कने पिँडाले ताछे चाहिँ।
यस्तो
अलिअलि के त्यो नकाटी जरा काटिन्छ,
काम गर्न कस्तो मजा आइरहेछ कान्छु।
बहुत मजा
जरा काटिन्छ च्याप त्यहाँबाट अलि माटो भए पिँडाले खुर्किँदै खुर्किने।
यस्तो काम गर्दाखेरि धेरै मन पराउँदैछ है कान्छीले।
खता भए कोही नराम्रो भए गौरो ला भए नभए जरा काट्दा हात नकाटिस्, हात त उछाइलो
गरी गरी हुर्केको त।
बिस्तारै काम गर है, नआत्तिकन काम
बनाइस अब बसेको काट्ने। म त अब खाएपछि पल्टन रोकेँ, तिमी खाउ त्यही भन्ने छ। भात बसाली भयो, के बसाली छौ हेर्दै रहे।
कुकरमा सिटी लागेको यहीँ सुनिन्छ।
मजाले काम गर है कान्छो, मम्मी ह्याप्पिनेस हुनुहुन्छ। यति काम सिद्धान्त मम्मीलाई धेरै सजिलो हुन्छ नि है। मजाले काम गर। यसको जरा निकाल्दैछु नि मेरो कान्छीले।
छोरा अघि नै छुट्याइसक्यो, क्लिन छ यो।
छोराहरू पुरा यस्तो क्लिन बनायो छोराहरू। यसको जराहरू निकालेर टक्क एक एक गरेर सँगै काटेर एउटा मिसिन हुन्थ्यो नि, तिमीले मैले किनेको थिएँ त्यो मिसिन भए त सही हुन्थ्यो होला है।
अब यसलाई पनि सँगै काट्ने, त्यसले हुने रहन्छ।
हो है।
कविता सिस्टर मैले विचार गरेको थिएँ, खासै राम्रोसँग भएको थिएन, तर त्यसले गर्दा चाहिँ त्यो काँक्राहरू राम्रोसँग काट्ने थिएन।
कमलो चिजहरू काटिन्छ त्यही हो। ठिक छ, ठिक छ,
अगाडि कहाँ त त्यत्रो पाटा रोप्ने त्यहाँ थिए।
ल ठिक छ, मजाले गर है त कान्छी।
ओके, हजुर कुर्सीमा बस्नु न।
ल ओके। ल मेरो बुढीले चाहिँ बेसार चाहिँ काटिरहेछ मजाले। मम्मीलाई चाहिँ धेरै सुख हुनुभयो, आनन्दले काटिरहेछ सबै छिट्टाएर। अब यसलाई के गर्छ रे, यसलाई सुकाउनु पर्छ। चना चना काटिरहेछ, पिस पिस बनाइरहेछ। यसलाई मजाले घाममा सुकाएर फेरि यसको पाउडर बनाउनु पर्छ, मिलमा लगेर पिलेर टक्क। कस्तो फिल भइरहेछ? मम्मी त खुसी हुनुहुन्छ होला है? काम गर्न त त्यस आनन्द लाग्छ है माइत त। घर फेरि खासै जाँगर लाग्दैन, फेरि घर चाहिँ खासै जाँगर नलाग्ने, तर माइत चाहिँ लास्टै के
त्यति पनि नभन है, गर्छु है घर पनि अलिअलि त।
ए अँ है, अलिअलि हो माइत चाहिँ अलि धेरै होइन।
यहाँ नि अलिअलि त गर्छु नि, के गर्छु मैले यहाँ नि।
ल ठिकै छ। कति बजेदेखि सुरु गरेको रे कान्छोले?
11 हो क्या।
11 बजेदेखि।
यसलाई सफा गर्न टाइम लाग्यो कि यो पुरै
त्यो त 11 बजेदेखि ननस्टप खाना पकाएको छ, खाना पकाएको छ, उ गरेको छ, पुरा घरकै काममा बिजी बिजी छ।
धुलोहरू नि त्यहाँ। ओहो ओहो, के अरे
घाँस काट्न गयो, अनि खाना पकायो यताउति, अहिलेसम्म ननस्टप काम गरिरहेछ। जस ह्याप्पी भएको छ।
अब भाँडा माझे होला,
भाँडा पनि माझ्यो, अनि मजाले काम गरिरहेछ, खुसी लाग्यो।
हजुरआमालाई भाँडा उठाउनु पऱ्यो खुवाएर।
त्यही आएर ठिकै छ। काम गर्न कस्तो रङ्ग लगाइरहेछ। यो बेसार पनि तिमीले लगाएर जाने हो
होइन, हामी त भोलि जान्छौँ अनि
पछि होइन, नेक्स्ट मन्थ नेक्स्ट इयर्स आएर लैजाने यो पाउडर, अर्ग्यानिक बेसार, अर्ग्यानिक बेसार टक्क मजाले काटिरहेछ कान्छीले, यसरी मजाले काटिरहेछ।
पछि।
यति धेरै काटिसक्यो, अझ यति धेरै बाँकी छ। पुरै बेसार, अर्ग्यानिक बेसार टक्क मजा लिइरहेछ। काम गर्न त रङ्ग लाग्छ क्या होइन? ठिक छ, केही बोल्नु छैन भन्नु बोलाइ कान्छु।
छैन,
काम गर्न आनन्दले कि म सघाउनु पर्छ र?
पर्दैन।
हो, हात चाहिँ पाएरै हुने भयो, त्यही हो होइन। मेरो बुढीले चाहिँ आज गोठमा
पारुले पनि पानी खाएन।
हो है भैँसीलाई पानी दिने काम भइरहेछ। गोठको काम, किसानको काम राम्रोसँग गर्छ हो मेरो बुढीले चाहिँ।
ए यिनीहरू ल ए दुध खान दिन्न कि, त्यही भएर त्यसलाई उ गरे मान्छे आउँदाखेरि। हेर्नु न,
किन पानी दिन लाग्यो अहिले? अहिले पानी किन दिन लाग्यो?
तिर्खायो कि यो गर्मी भएर
हो है, सधैँ डेली दिनुपर्छ कसो? यसको गोबर पनि सोह्रै हुन्थ्यो नि, त्यस्तो रहेछ।
बिहान सोहेर फेरि दिउँसो पनि हो।
एकदम सफा राखिदिनु पर्छ क्या, जति सफा राखिदियो उति राम्रो हुन्छ नि त होइन।
We know well. अब हेर्नु यहाँ हेर्नु, यसले खानै दिन्न कि दुध खानै दिन्न। दिन्थिस् न, दिन्थिस् न, दिन्थिस् त, दे दे, यसरी हो, दिँदै दिन्न दुध खान। चल त यहाँ चले आफ्नो बच्चालाई दुध खान नि यसो गर्नुपर्छ, दिने यसले खानै दिने, यसलाई नहानेर क्या।
गाह्रो। बाख्रा त टन्नै छ नि त है।
ए ए ए बस त त्यहाँनिर बस्न खोजेपछि अझै बस त। यहाँ रोटी देखियो नि आत्तिखेर नि यिनीहरू भोकाएर।
भैँसीले त पानी सिद्धायो त कान्छी।
ए यो फेरि उ गर्छु क्या, चल त।
हातले गोबर सोबर फाले हुन्छ त।
हाम्रो त अर्को छ फाल्ने फाल्ने कुरा छ कि हाम्रो।
हो। ए
हेर्नु दिने दिदी।
गोठको काम गर्न कस्तो लाग्छ तिमीलाई?
रमाइलो लाग्छ, खुसी लाग्छ एकदम।
हो है, आनन्दले काम गर्न।
यो फेरि अब त्यहाँ गोबर फालिदिन्छु, अनि गोबर फाल्ने कहाँ गर्छ? गोबर
हातले फाल न, हामीले त हातले फाल्थ्यौँ त पहिला त।
पहिला फाल्नुहुन्थ्यो होला, आजकल नो ल भयो तिमीलाई, तिमीले खाने हो र?
ट्राई गर नि त आज।
यिनीहरूलाई त दिइसकेको। मम्मी अहिले आउनुहुन्छ।
त्यो गोबर फाल्ने त्यहाँ।
यति आराम गरे नि हुन्छ, यही माथि आराम गरे नि हुन्छ।
ल मेरो बुढीले चाहिँ अब गोबर फाल्दैछ भैँसीको। हामीले पहिला जमानामा हातले फाल्थ्यौँ, आजभोलि अब यस्तो छ गोबर फाल्ने पुरै आधुनिक किसिमको।
सुविधा सुविधा हो। यता आऊ, हिलो भयो तिमीलाई।
यस्तो
पुरै हिलो बनाउँछ कि दिउँसो पनि, बिहान फालेको एक लाख।
हो र। त्यो उठाएर फाल्नु पर्दो फेरि।
यता यता
मजाले गोठको काम गर्नु चाहिँ मजा आउने रहेछ कान्छुला, होइन? खोस्मीको सुत्तर लिने होइन हो है। आजभोलि हुँदैन कि है।
हुन्छ कि खै
एउटा डोको भयो भने डोकामा उठाएर टक्क फाल्ने अब हुन्छ।
पछि फेरि बाबाले सबै मिक्स गर्नुहुन्छ ऊ त्यस्तो जस्तो लाग्यो।
भैँसीलाई घाँस दिनु पर्दैन,
दिने हो
घाँसै छैन, त्यति हो घाँस, यतिले हुन्छ, यति घाँसले हुन्छ।
झार्ने होला नि, अब के झार्ने,
त्यति पनि दियो नि त, यसो खाँदै गर्छ।
त्यो बराबरको छ नि।
अब घाँस राखिदिनु लाग्यो मेरो बुढीले। यति धेरै काम गर्ने रहेछ कि माइतमा त सकेन हौ सकेन। भैँसीलाई घाँस दिने, यो दिने सबै अलिकति भैँसीलाई पनि देऊ कि।
उतै दिन्छु म त, झारेर ल्याउँछु कुट्नेर नि। ऊ खान्छ कि बाख्रा यस्तो चलाउँछु, त्यो चाहिँ झारेर ल्याउँछु।
मजाले घरको काम गरिरहेछ। वस्तुबाबुहरूको स्याहार सुसारमा एकदम बिजी छ है त मेरो कान्छो। माइत आएर भैँसी बाख्राहरूको स्याहार सुसारमा एकदम बिजी छ, काम गरिरहेछ। मम्मीलाई त धेरै कामहरू सघाइरहेछ।
त्यसले दुध खुवाउनु पर्छ नि, हेर्नु कसरी बसेपछि दुधै दिनु बाख्रालाई।